साथीहरू, हामीलाई एकजना यहाँ साइडमा देख्न सक्नुहुन्छ, राज राई भन्ने एकजना हाम्रो भ्युवर्सले चाहिँ क्वेसन सोध्नु भएको छ, आफ्नो गर्लफ्रेन्डलाई कसरी यौन सम्पर्क गर्नको लागि फकाउन सकिन्छ, यसको केही उपायहरू छ सर भनेर भन्नुभएको छ। आज तपाईहरूलाई मैले यो एउटा सजिलो तरिका बताउने छु कि कसरी आफ्नो गर्लफ्रेन्डलाई चाहिँ सजिलो तरिकाले यौन सम्पर्कको मुखसम्म लिएर जान सकिन्छ है त। अब तपाईहरूले आफ्नो गर्लफ्रेन्ड होस् अथवा तपाईहरूको बाहिरको कुनै पनि केटी होस्, तपाईहरूले अर्काको श्रीमती अथवा जो कोही भए पनि लेडिजहरूलाई तपाईहरूले उनीहरूको इच्छा विपरीत तपाईहरूले यौन सम्पर्कको लागि उनीहरूलाई फोर्स गर्नुभयो भने तपाईहरूलाई बलात्कार जस्तो ठुलो केसहरू आउन सक्छ र जब तपाईहरू त्यो केसमा पुगिसक्नुहुन्छ त्यस पछाडि तपाईहरूको जिन्दगी पुरै कामै नलाउने गरी ड्यामेज हुन्छ साथीहरू। त्यसैले गर्दा साथीहरू, यो केसमा चाहिँ अलिकति सिरियस भएर तपाईहरूले लिनुपर्ने हुन्छ र यो केसमा कुरा गर्दाखेरि हामीहरूले पनि अलि सिरियस भएर यसको एन्सर दिनुपर्ने हुन्छ, किनकि हामीले बनाएको भिडियोहरू चाहिँ संसारभरिबाट सबैजनाले हेर्नुहुन्छ। अहिले पनि लगभग मेरो च्यानलमा 30 लाखभन्दा बढी मान्छेले चाहिँ भ्युज गरिसक्नु भएको छ भनेदेखि आज मैले तपाईहरूलाई एउटा जेन्युइन तरिकाले बताउने छु। कृपया हाम्रो यो 4-5 मिनटको छोटो भिडियोमा अन्तिमसम्म हेर्न नबिर्सिनुहोला, ताकि तपाईहरूले यो ट्रिकलाई युज गरेर आफ्नो गर्लफ्रेन्ड अथवा कुनै पनि साथीहरूलाई, आफ्नो यौन पार्टनरहरूलाई चाहिँ उनीहरूसँग यौन सम्पर्क गर्नको लागि सजिलो हुनेछ। सबैभन्दा पहिला त साथीहरू, तपाईहरूको गर्लफ्रेन्डले तपाईहरूसँग कतिको यौन सम्पर्क गर्नको लागि इन्ट्रेस्ट हुनुहुन्छ या हुनुहुन्न, तपाईहरूले त्यो कुरामा एकदमै सिरियस भएर उनीहरूप्रति ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। उनीहरूको जति पनि इसारा हुन्छ त्यो इसाराले तपाईहरूलाई कस्तो देखाएको छ, उनीहरू चाहिँ तपाईहरूको नजरबाट टाढा जान खोजेका छन् कि तपाईहरूसँग नजिक आउन खोजेका छन् कि भन्ने कुरा चाहिँ तपाईहरूले जब उनीहरूलाई एकै ठाउँमा बस्दाखेरि, उनीहरूसँग काम गर्दा अथवा उनीहरूसँग एउटै लोकेसनमा भेट हुँदाखेरि तपाईहरूले थाहा पाउन सक्नुभएको छैन भनेदेखि तपाईहरूले उनीहरूसँगको जुन डेटिङको भेट हुन्छ तपाईहरूले त्यो लोकेसनलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कुनै दिन फिल्मको थिएटर, कुनै दिनमा सपिङ एरिया, कुनै दिन चाहिँ घुम्ने एरिया भनेदेखि कुनै दिन चाहिँ सुनसान पार्क हैन, अथवा कुनै दिनमा चाहिँ एकदमै अब गाडीमा यात्रा हैन, त्यस्तो तरिकाले चाहिँ तपाईहरूले आफ्नो लोकेसनलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि उनीहरूको माइन्डमा तपाईहरूको लागि चाहिँ अलिकति केही भए पनि उनीहरूको मन र मस्तिष्कमा तपाईहरूको लागि अलिकति भए पनि घर बन्नेछ र यसो गर्दाखेरि उनीहरू पनि तपाईहरूप्रति चाहिँ एकदमै अट्र्याक्टिभ भएर तपाईहरूप्रति आउनेछन्। र साथीहरू, अर्को कुरा म तपाईहरूलाई के भन्छु भनेदेखि अहिलेको जमानामा जुन केटीलाई पनि तपाईहरूले हेर्नुहुन्छ भनेदेखि धन, पैसा अनि एउटा चाहिँ उनीहरूसँग कतै जाने, घुमाउने अथवा एकजना एकदमै मनपर्ने उनीहरूलाई विश्वास गर्न सक्ने बोयफ्रेन्ड भयो भने त्योभन्दा धनी केटी लेडिज कोही पनि हुँदैन साथीहरू। सबैको लाइफमा इम्पोर्टेन्ट हुने गर्छ कि धन सम्पत्ति र यो एकजना आफ्नो एकदमै नजिकको पार्टनर। त्यस्तै गरेर यदि तपाईहरू उनीहरूसँग फिजिकल रूपमा मात्रै भेट हुने गर्नुभएको छ भनेदेखि तपाईहरूले एक दिनमा एकपटक नर्मल तरिकाले उनीहरू हाई हेलो के कस्तो छ भनेर फोन गर्नुहुन्छ भनेदेखि तपाईहरूले त्यसलाई चाहिँ अलिकति डबल गर्नुहोस्। जस्तै तपाईहरूले बिहान एकपटक फोन गर्नुहुन्छ, दिउँसो गर्नुहोस्, बेलुका गर्नुहोस्। बेलुकाको समयमा दुईजना फ्री भएको बेलामा चाहिँ तपाईहरूले चाहिँ अलिकति लङ टाइमसम्म कुरा गर्नुहोस्। के हुन्छ भन्दा तपाईहरूले जब उनीहरूसँग अलिकति लङ टाइमसम्म कुरा गर्नुहुन्छ त्यतिखेर उनीहरूको मस्तिष्कमा अरू केटाहरूले घर जग्गा बनाउन पाउँदैन र उनीहरूको मस्तिष्कमा तपाईँको मात्रै नाम आउन थाल्छ र यसो गर्दाखेरि उनीहरूले तपाईहरूलाई चाहिँ एकदमै माया गर्न थाल्छन् र उनीहरूको नजरमा तपाईहरू बाहेक बेस्ट केटा अरू कुनै पनि हुँदैन। र तपाईहरूले यसो गरेर नै उनीहरूसँगको नजिकको नातालाई चाहिँ, नजिकको यात्रालाई तपाईहरूले बिस्तारै बिस्तारै बढाउँदै जानुहोस् र कुनै दिन पनि तपाईहरूले हरेक डेटिङको लोकेसन चेन्ज गर्दाखेरि एक दिन न एक दिन तपाईहरूले अवश्य पनि थाहा पाउनुहुनेछ कि उहाँहरूलाई यौन सम्पर्क गर्ने चाहना छ या छैन। र जुन बेला पनि तपाईहरूले त्यो उनीहरूको मनभित्रको कुराहरू तपाईहरूले बुझ्नुहुन्छ, राम्रो लोकेसन हेरेर र राम्रो सही टाइम हेरेर तपाईहरूले उनीहरूलाई प्रपोज गर्न सक्नुहुन्छ। अब भोलिको भ्यालेन्टाइन डेको आउँदैछ साथीहरू, त्यसैले यो भिडियोलाई चाहिँ हरेक ग्रुपमा र बोयफ्रेन्ड र गर्लफ्रेन्डको जोडीलाई चाहिँ यो मेरो भिडियो सेयर गर्न नबिर्सिनुहोला, ताकि उनीहरूले भोलि बेलुका अथवा कुनै पनि एक दिन चाहिँ यौन सम्पर्क आफ्नो गर्लफ्रेन्डसँग राख्नु छ भने भोलि स्पेसल गरेर चाहिँ भ्यालेन्टाइन दिनको दिन चाहिँ प्रपोज गर्न सानो होस् या ठुलो होस्, आफूले मन पराएको मान्छे र आफ्नो दिलमा मन मस्तिष्कमा सजाएको मान्छेले दिएको एउटा सानो फ्लावर नै किन नहोस् अथवा एउटा सानो भेट नै किन नहोस्, त्यो नै लेडिजको लागि एकदमै काफी हुन्छ साथीहरू। यसो गरेर नै तपाईहरूले उनीहरूसँग यौन सम्पर्क गर्नको लागि तपाईहरू उनीहरूको नजिक जान सक्नुहुन्छ। जबसम्म तपाईहरू उनीहरूको मन मस्तिष्क र उनीहरूको नजिकमा पुग्नु हुँदैन तबसम्म तपाईहरूले उनीहरूसँग यौन इच्छा चाहना राख्ने कुरा नै भुलिदिनुस्, किनकि एउटा लेडिजले यस्तो मान्छेहरूसँग मात्रै यौन सम्पर्क खुसी तरिकाले राजी भएर राख्छिन् कि जुन त्यो मान्छेको लाइफमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र जुन मान्छे चाहिँ तपाईहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। त्यसैले साथीहरू, यो भिडियोलाई चाहिँ यति सेयर गरिदिनुस् कि भोलि भ्यालेन्टाइनको दिन छ, सबै हरेक घर घरमा र हरेक जोडीहरूलाई गर्लफ्रेन्ड बोयफ्रेन्डलाई चाहिँ यो भिडियो सेयर गर्न नबिर्सिनु होला र आफ्नो गर्लफ्रेन्डसँग भोलि भ्यालेन्टाइन डेको मजा उठाएर उनीहरूलाई प्रपोज गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। मिल्नेछौँ अर्को नेक्स्ट यस्तै भिडियोमा, तबसम्मको लागि जय नेपाल, शुभ यात्रा, बाई बाई।